दर्शक दाइ हाकुम बक्सिस।
भुवन दाईलाई सुश्री
दादा त सुश्री बन्न पर्ने कुरै भएन।
दिपाश्रीलाई, दिपाश्री नै सुश्री सम्पत्ति लाग्यो, उसको सुश्री सम्पत्तिको सब्जेक्ट नै दिपाश्री जस्तो लाग्यो। को व्यापारको या यतिसम्म माथि पुर्याउने श्रेय डेफिनेटली दिपक एन्ड दिपालाई हामीले दिनुपर्छ।
मलाई त यस्तो इच्छा छ नि, अनमोल अनि दिपक अनि हाम्रो टिम
दिपाश्रीले के भन्नुहुन्छ त अब?
सुश्री सम्पत्ति मेरो टाइटल म राखे जस्तो लाग्यो आफूलाई चाहिँ। अनि इन्टरटेनिङ छ फिल्म। आज दुईजना, कहिले दिपक चाहिँ आउने कहिले म आउने मात्रै भइरहेको थियो, आज दुईजना आएछौँ। दिपाश्रीसँग सुश्री के छ त?
के छ त?
सिनेमाको बारेमा बोल्नु परेन
कस्तो लाग्यो?
अरू बारेमा
कहाँ बोल्ने दिपाश्रीको बारेमा बोल्नु भने त
होइन, त्यो दिपाश्रीको बारेमा।
होइन, दिपाश्रीको बारेमा बोल्दा हुन्छ, दिपाश्रीलाई जोडेर सुश्रीको बारेमा बोल्दा हुन्छ।
सुश्री सम्पत्ति अब सिनेमा अब हाम्रै जनराको सिनेमा हो, कमेडी जनराको सिनेमा हो। यसमा एक्टरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै राम्रो छ। अनि त्यसपछि निर्माताले खर्च पनि गर्नुभएको छ, एकदम गीत सङ्गीत पनि राम्रो छ।
गीत सङ्गीत पनि एकदम राम्रो।
सुब्रतजीलाई शुभकामना छ। अब कमेडी मन पराउने कमेडीको पनि जनरा उपजनरा हुन्छ। यो कमेडीको लागि अब तपाईँ जो मान्छे इन्टरटेनमेन्टको लागि आउनुहुन्छ, हेर्दाखेरि अब एक्टरको पर्फर्मेन्सहरू एकदम राम्रो हुन्छ।
सुश्री दिपाश्रीको बारेमा के
मैले भन्नुपर्ने सुश्री उहाँ सदाबहार सुश्री। अनि अहिले चाहिँ उहाँहरूको एउटा पार्टी खोलेको छ, त्यसको प्रेसिडेन्ट चाहिँ कोमल ओलीजी हुनुहुन्छ होइन। अनि महासचिव चाहिँ अहिले भर्खरै
नियुक्त भएको
भएको छ। अनि मानार्थ सदस्य राय समाल दिने भयो, राय समालजीको उहाँको त बिहा भयो, त्यस कारणले अहिले कोमलजीको नेतृत्वमा गर्नु भएको छ सुश्री सम्पत्ति टोली। त्यो दुइटैसँग सम्पत्ति छ, फेरि उहाँसँगै सम्पत्ति छ, कोमल ओलीजीसँगै सम्पत्ति छ।
ओके, तपाईँले एकदमै प्रिमियर स्पेसल शोमा नजाने भनेर घोषणा गर्नुभएको थियो एक समय, फेरि
अरे सबै हाल
लगालग दुई टाइम भेटियो, आफ्नो वचन तोड्नु भयो।
होइन, लगातार दुईचोटि भेटेको कारण चाहिँ म जो पत्रकार साथीहरू हुनुहुन्छ उहाँसँग सम्बन्ध सुमधुर हुन्छ होइन। उहाँले हाम्रो बारेमा लेखिदिरहनु भएको हुन्छ, हाम्रो बारेमा बोलिरहनु भएको हुन्छ, अनि हामीले पनि एउटा कर्तव्य हो उहाँहरूको
सम्बन्ध कायम राख्नलाई यसरी देखिरहनु भएको
त्यो पनि हो एउटा किसिमले
होइन। अब यस्तो पनि हो, त्यो कुरा पनि हो होइन। जस्तो अब हामीले मात्रै बनाएको कुरा, हामीले मात्रै गरेको कुरा, उहाँहरूले यस्तो सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि सपोर्ट गर्नुपर्छ नि हामीले।
गर्नुपर्छ फेरि। अनि यस्तो कमेडी जनराको फिल्म हो, सपोर्ट आफ्नो एक किसिमको सपोर्ट।
कस्तो खालको बगिरहेछ त्यो पनि हेर्नुपर्छ नि।
अब ह्याट्रिक निर्देशक हुनुहुन्छ कमेडी जनराको, अब कस्तो लाग्यो एज अ निर्देशकीय पाटो हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
सुरजजीको अब मनमगन गीतदेखि नै फ्यान भइसकेँ म चाहिँ। अनि त्यसपछि सुरजजीको धेरैवटा म्युजिक भिडियोहरू पनि हेरेको छु, तर मनमगनले एकदमै मन छोएको थियो। अनि आज यो चलचित्र हेर्दाखेरि सबभन्दा ठुलो कुरा स्क्रिन प्ले हुनुपर्छ मेरो विचारमा फिल्ममा।
तर सुब्रतजीको आफ्नो उहाँको साइडको काम
ओके, हामीसँग
राम्रो गर्नुभएको छ, राम्रो
ल अब
सदाबहार अभिनेता भुवन केसी पनि
दाइ,
भुवन दाइले बोल्नु।
हुनुहुन्छ।
दर्शक दाइ, दाइ हाकुम बक्सिस।
भुवन दाईलाई सुश्री
दादा त सुश्री बन्न पर्ने कुरै भएन।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो, इन्टरटेनिङ छ होइन, फुल कमेडी बेसमा छ, हेरुन्जेल एकदमै रमाइलो, मतलब टाइम पास कति बेला फिल्म सिद्धिन्छ थाहा हुँदैन, सबैले इन्जोय गर्छ, रमाइलो छ फिल्म।
जस्तो हामीले सँगै फिल्म हेऱ्यौँ होइन, फिल्ममा आएको केही सिन र केही डायलगहरू चाहिँ तपाईँसँग नि कनेक्ट गरेर हाँस्यौँ, तपाईँलाई कस्तो लाग्यो?
कुन चाहिँ dialogue?
अनमोल होला
अनमोल।
Very good, very good, राम्रो छ,
प्रीको त्यो डायलग त्यहाँ कनेक्ट गरिएको रहेछ।
यस, भेरी गुड, राम्रो छ, इन्टरटेनिङ छ मुभी।
यहाँ मलाई सुश्रीको कुरा आएर चाहियो, उहाँले सुश्री सम्पत्तिवाला अरे।
एकदम सुश्री
सुश्री सम्पत्ति हेरेपछि दिपाश्रीलाई के भन्नुहुन्छ?
दिपाश्रीलाई, दिपाश्री नै सुश्री सम्पत्ति लाग्यो, उसको सुश्री सम्पत्तिको सब्जेक्ट नै दिपाश्री जस्तो लाग्यो।
Thank you दाइ।
It's a full entertainment movie.
Okay, अब तपाईँहरूको अब यो मौकाको फाइदा उठाइहालौँ होइन। केही समय अगाडि तपाईँहरूको छक्का पञ्जा टिम र विशेष गरी अनमोल केसी टाइप भएर फिल्म बनाउने भन्ने चर्चा आएको थियो, खास चाहिँ के अफिसियली भन्नुहोस् तपाईँहरू।
यो चाहिँ के भने एकजना डिस्ट्रिब्युटरले नै कुरा सुरु गर्नुभएको हो। अनि अनमोल भतिज र आमा हामी सँगै स्क्रिन पनि सेयर गर्ने अनि दाईहरूसँग भन्ने कुरा भएको। अनि हो अब यो कुरा धेरै सोधेँ मैले, हो हुन सक्छ, किन why not, यो त म त झन् यङ अनमोल जस्तो यङ एनर्जेटिक बाबुसँग भतिजसँग होइन स्क्रिन सेयर गर्न पाउँदा त्यो एकदम खुसी लाग्छ। एक नम्बर दाई जस्तो हामीले त दाईहरूबाट सिकेका छौँ सिनेमा मेकिङ, मुभी मेकिङ अहिले।
दाइ त युग नायक हो।
त्यस कारण दाईहरूसँग अनि हामी यो दुइटाको झन् भेट त सङ्गम झन् अझै
मलाई त यस्तो इच्छा छ नि, अनमोल अनि दिपक अनि हाम्रो टिम सबै मिलेर अब भुवन दाइसँग मेरो के भन्छ त्यसलाई अमेरिका जाँदाखेरि कुरा भएको थियो
अफकोर्स why not, किनभने आजको दिनमा फिल्म इन्डस्ट्रीको व्यापारको या यतिसम्म माथि पुर्याउने श्रेय डेफिनेटली दिपक एन्ड दिपालाई हामीले दिनुपर्छ। किनभने नेपाली फिल्मको यतिसम्म पनि व्यापार हुन्छ, यतिसम्म बिजनेस गर्न सक्छ भन्ने कुरा उहाँहरूले प्रुभ गर्नुभएको छ। सो that यसरी नै अझ अगाडि बढ्नुको लागि हामी सबै फिल्म इन्डस्ट्रीको सबैजना हामी एक भएर, why not Anmol, Deepak, Dipa हामी मिलेर अझ पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढ्नुलाई हामी मिलेर सहकार्य गर्नुपर्छ। मैले पनि जहिले पनि पहिलादेखि भन्ने गरेको छ, दिपकले पनि दिपाको हाम्रो विचार के छ भने हाम्रो प्रतिस्पर्धा हिन्दी सिनेमासँग हो, विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। जहिले पनि हामीलाई हिन्दी सिनेमाले डोमिनेट गरिराखेको छ। आजको दिनमा नेपाली सिनेमाले हिन्दी सिनेमालाई डोमिनेट गरिराखेको छ। यो सबैको श्रेय दर्शकहरूलाई, तपाईँहरू साथीभाइ शुभचिन्तकहरूलाई र हाम्रो मेहनतलाई पनि, सो that हामीले जहिले पनि सहकार्य गरेर डेफिनेटली अनमोल, दिपक हामी मिलेर एउटा डेफिनेटली एउटा सिनेमा जरुर हामी भविष्यमा बनाउँछौँ।
तपाईँले पछिल्लो चरणमा देख्नुभयो होला नेपाली सिनेमा हलमा नेपाली सिनेमाको बिजनेस एकदम बढ्दो छ, विदेशी सिनेमाको घट्दो छ भनेको।
हो
अनि नेपाली सिनेमा ब्याक टु ब्याक छक्का पन्जापछि 3-4 सिनेमा हिट भइसकेको छ, भन्नु कन्टिन्यू हिट आइरहेको छ अहिले।
हो,
भनेपछि इन्डस्ट्री चलायमान हुन्छ। त्यसको लागि हामी एक अर्कालाई सपोर्ट गरेर नै अगाडि जान सक्छौँ। किनभने अब विदेशी सिनेमा कम चल्ने, हाम्रो सिनेमा धेरै चल्ने भनेपछि त त्यो डेफिनेटली।
यस।
अनि त्यसमाथि अब यो दुइटा टिम अब त्यो चाहे विदेशमा पनि छ, अहिले ठुल्ठुलो स्टारले अर्को फिल्मलाई सपोर्ट गर्छ,
जस्तो जेरोमा सलमान खान छ।
त्यो हुनसक्छ।
अब क्याप्टेनको गीत पनि आउँदैछ, भोलि रिलिज हुँदैछ, के भन्नुहुन्छ दाइ? अब कसरी विस गर्नुहुन्छ हजुरहरू?
अब हेर्नुहोस्, यस्तो हो कि हामीले एउटा कोसिस गर्ने हो राम्रो सिनेमा बनाउने होइन। जसरी दिपक दिपाजीहरूको एउटा सब्जेक्टमा एउटा कमेडी बेसमा विथ म्यासेज दर्शकलाई खिचेर फिल्म बनाउनुहुन्छ भनेदेखि मैले एउटा लभ स्टोरी बेसमा, एउटा फुटबल बेसमा, अब यो नेपाली फुटबल प्लेयरहरूको बेसमा, कति खेलाडीहरूको बेसमा डिफ्रेन्ट सब्जेक्टमा बनाएको छु होइन, डिफ्रेन्ट वेले बनाएको छु होइन। सबै किसिमको फिल्महरू नेपालमा कुनै इमोसनल फिल्म बन्छ, कुनै कमेडी बन्छ, कुनै लभ ट्रायङ्गुलर बन्छ, सबै फिल्महरू मेरो विशेष मान्यता के हो भने सबै प्रकारको फिल्म बन्नुपर्छ र हाम्रो नेपाली फिल्म चल्नुपर्छ, नेपाली फिल्मको जय हुनुपर्छ भन्ने मलाई लाग्छ।
म चाहिँ के भन्छु भने भोलि रिलिज हुने गीतको लागि म पनि एक्साइटेड छु, किनभने दाइले जहिले पनि फिल्मभित्र एकदम धेरै सजी सजाउ र सङ्गीतलाई एकदम अब्बल राखेर जहिले पनि काम गर्नुहुन्छ र भुवन दाइको त्यो गीत हेर्न म चाहिँ एकदमै आतुर छु।
दाइको सबैभन्दा राम्रो पक्ष जुन मैले सिकेको छु दाइबाट, त्यो चाहिँ अनि क्यानभास अलिक ठुलो हुनुपर्छ, लार्जर देन लाइफ हुनुपर्छ, जेसुकै बनाऊ तर फ्रेम चाहिँ भरिनुपर्छ भन्ने दाइ त्यो दाइबाट हामीले
एकदमै हो।
एकदमै एकदमै दिपक, एकदमै रियली या जस्तो यस्तो लागिरहेछ अहिले वास्तवमा हामी सुश्री सम्पत्तिलाई बधाई दिन आएको हो, राम्रो लाग्यो।
सिक्ने मौका पाएको छौँ।
तर डेफिनेटली राम्रो कामको जहिले पनि प्रशंसा गर्नुपर्छ। नेपाली सिनेमामा जसरी दिपकले मेहनत गर्नुभएको छ, सबैले सिनेमा बनाउनुहुन्छ, म सबैलाई बधाई दिन चाहन्छु। तर सिनेमा मेहनत गरेर सोचेर सम्झेर पैसा लगानी गर्दा पनि सोचेर कसरी राम्रो बनाउने भन्ने हृदयबाट बनायो भने त्यो सिनेमालाई जहिले पनि दर्शकले एप्रिसिएट गर्नुहुन्छ। सिनेमा बनाउनको लागि मात्र बनाएर चाहिँ त्यो सिनेमाको एप्रिसिएसन हुँदैन।
Thank you so
Thank you.
Thank you so much. यसरी नै इन्टरभ्यूमा जसरी तपाईँले एकअर्काको तारिफ गरिराख्नु भएको छ, फिल्ममा यसरी नै तारिफ गर्दै सँगसँगै काम गरेको देख्न पाऊँ।
Thank you.
Sure sure
Definitely
Thank you so much.
100%. Thank you, thank you very much.
definitely definitely thank you everybody.
All the best for Sushri Sampati.
Sushri Sampati.
कस्तो लाग्यो फिल्म?
राम्रो छ, एउटा हुन्छ नि फन्नी, अनि त्यसमा लेसन पनि दिन खोजेको छ, रमाइलो छ।
शिल्पालाई कस्तो लाग्यो?
सस्पेन्स कमेडी एकदमै राम्रो छ। सुब्रत दाईको काम एकदम राम्रो।
आकाशीलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो मलाई चाहिँ, राम्रो छ, एन्टरटेनिङ छ, सबै दर्शकहरूले मन पराउनु।
के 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 चिज चाहिँ एकदमै मन पर्यो? पूजाजी किन एकदमै नर्भस हुनुहुन्छ? के चिज चाहिँ एकदमै मन पर्यो? पूजाजी किन एकदमै नर्भस हुनुहुन्छ? के चिज चाहिँ एकदमै मन पर्यो? पूजाजी किन एकदमै नर्भस हुनुहुन्छ? ओके, सो के चिज चाहिँ मन पर्यो शिल्पालाई?
सबै थोक। सुब्रत दाईको काम एकदमै राम्रो लाग्यो, स्पेसली होइन फर्स्ट मुभी भए पनि पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्दैन।
आकाशी?
राम्रो छ, काम एकदम सबैको आर्टिस्टको काम राम्रो छ।
यस मुभी होल इन्टरटेन गर्छ भन्ने जस्तो लाग्छ।
Thank you so much. दुईजना हुकुम बक्सियोसलाई कस्तो लाग्यो त फिल्म?
हुकुम बक्सियोस एकदम राम्रो छ,
हुकुम बक्सियोस
सबैको अभिनय राम्रो लाग्यो,
के कुराले चाहिँ एकदम इन्जोय गर्नुभयो?
एकदम राम्रो छ। एउटा गीत गाउनु भएको पनि रहेछ होइन, अनि त्यो गीत पनि एकदमै ल।
कुन लुगा गीत?
अनि त्यो बिचमा एउटा गीत आएन, त्यो त पहिला आएको थिएन नि होइन?
आएको थियो।
हो र?
हजुर, दुईवटा गीत
मैले त देखेको थिइनँ। हुकुम बक्सियोस मात्रै आएको थाहा थियो।
ए होइन, अर्को आएको थियो नि गीत, जुन गीतहरू आयो।
अब के गर्ने,
धेरै कुरा के बोल्नु, मुभी हामीले हेऱ्यौँ, हामीलाई त अब हामी त त्यसो पनि राम्रो लाग्यो हामीलाई, होइन ठिक छ, अब इन्टरटेनिङ छ। अब पब्लिकलाई कस्तो लाग्छ त्यो अब हेरेपछि थाहा हुन्छ। समग्रमा एउटा कमेडी जनरा फरक खालको, अब सलोन भाइको पनि एक्टिङ राम्रो लाग्यो, विनोद भाइको पनि मलाई मन पऱ्यो, सबै ठिक छ।
एउटा फरक खालको कमेडी छ, सबै राम्रो छ, सबै नायिकाहरूको पनि राम्रो छ, अरू सबै प्रायः एक से एक।
यही मात्रै। हुकुम बक्सियोस।
Thank you so much.
हेरुन्जेल रमाइलो छ, आनन्द छ, कमेडी जनराको मुभी, त्यो समग्र राम्रो छ।
लाइट कमेडी छ, इन्टरटेनिङ मोमेन्ट्सहरू छ। सो लास्टमा लाइट
के कुरा चाहिँ एकदम क्लिक भयो दुवैजनालाई?
कमेडी टाइमिङ्स एक्टर्सहरूको रमाइलो थियो। प्लस अब राजाराम दाई, हाम्रो विनोदको काम अनि त्यसपछि सलोनको काम, टाइमिङ्सहरू चाहिँ एकदमै राम्रो लाग्यो।
कसको कसको काम चाहिँ एकदमै याद भयो?
सबैको राम्रो छ।
सबैको राम्रो छ। Thank you so much.
Thank you.
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
सुश्री सम्पत्ति फुल इन्टरटेनमेन्ट छ, कमेडी जनराको मुभी मलाई त राम्रो लाग्यो। एक त सुशील पत्रकार चाहिँ सुब्रत आचार्यजीको पत्रकारिता राम्रो लागेको थियो। उहाँको फर्स्ट फिल्म हेर्दैछु मैले र निर्देशकीय क्षमता पनि अत्यन्त मिठो लाग्यो, राम्रो लाग्यो।
अब तपाईँ पनि अविवाहितै हुनुहुन्छ होइन, सुश्री सम्पत्तिको पछि लाग्नु भएको छ कि छैन?
म एक्ज्याक्टली यो फिल्मको कथा जस्तो सुशील सम्पत्तिमा चाहिँ छुइनँ। म मेरो भाग्यमा जे लेखिएको छ त्यो कुराको चाहिँ पर्खाइमा छु। पक्कै पनि सुशील सम्पत्ति आए पनि राम्रो र गरिबै आए पनि राम्रो, र मेरो जर्नामा त्यस्तो छैन कि धनी गरिबसँग मैले चाहिँ आकलन हेरचाह नगरेको चाहिँ म फिल्म विदेशी पनि हुनसक्छ।
माहौल मङ्सिरको छ, के छ त दाइ चान्सेस?
मङ्सिरको चान्सेस यो वर्षको लागि छैन, किन भन्दा यसमा म अर्कैतिर हङकङ जान्छु, सो विवाहको चान्सेस कम छ।
Thank you so much दाइ।
फेरि अरू म अगाडि आउनु।
हुकुम बक्सियोस टिमलाई एकदमै धेरै
हाम्रो डेब्युटेन्ट होइन,
यहाँ त अट्दैन कोही
अलि मिलाउन अगाडि आउनु।
सबैजना मिलेर अटौँ, सानो सानो अगाडि,
मिलेर हटाउँ यहाँ।
सानो सानो अगाडि,
ठुल्ठुलो पछाडि।
सुरेश हाम्रो हुकुम बक्सीको सङ्गीतकार हुन्छ सुरेश दाई यहाँ।
सबभन्दा पछाडि तपाईँ, सबभन्दा पछाडि, सबभन्दा अगाडि।
सुरेश दाई, सुरेश दाई
मेन डनलाई पनि यसो अगाडि ठाउँ दिनु पर्यो, पछाडि पछाडि हुनुहुन्छ।
आउनु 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 आउनु।
यहाँ त म त
यो ललिपप डन यो त।
सुरेश सर,
सुरेश दाई, तपाईँ सुरेश दाई यहाँ आउनु पऱ्यो कि तपाईँ हराउनु भयो।
रोशनी सर
हाइट मिलाएर उभिदिउँ न, म यहाँ उभिन्छु। ल ल ल भयो।
सबभन्दा अग्लो मान्छे अगाडि भन्ने
अब सुरुमा त डिरेक्टर साहब पनि बोल्नुहुन्छ होला।
हजुर हजुर, के म जसलाई सोद्धा नि हुन्छ।
ओके, एकजनाले एकचोटि मात्रै पालो
हस् हस् हस्
एकदम धेरै कङ्ग्रेचुलेसन छ यो सुश्री सम्पत्ति टिमलाई।
छ।
फिल्म अब आज प्रिमियर पर्सिदेखि रिलिज हुँदैछ, अब बधाई पनि छ, शुभकामना पनि छ।
हजुर, thank you.
के भन्नुहुन्छ अब आजको फिल्म अनुसार?
अब आज खास प्रिमियर नभनौँ यसलाई होइन,
खासमा यसमा सुटुक्क गर्नुभएको सो होला होइन?
यो सुटुक्क सो हो। यो चाहिँ कस्तो भने मेरो नजिकका साथीभाइहरूलाई, जो साथीभाइहरू दाईहरू जो म पहिलेदेखि रेस्पेक्ट गर्थेँ र मलाई सधैँ सपोर्ट गरिराख्नुपर्ने हुने उहाँहरू सबैजनालाई एकचोटि सिनेमा अगाडि नै हेरौँ न भन्नुभएको थियो। त्यो कारण एउटा यसलाई ट्रायल सो अथवा सेलिब्रिटी सोको रूपमा यहाँले विकसित गर्न सक्नुहुन्छ प्रिमियर भन्दा पनि। र यही हो, अब उहाँहरूले सबैले हेरिदिनु भयो सिनेमालाई, अब हाम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ होला, यहाँहरूले पनि हेर्नुभयो। अब यहाँहरूको प्रतिक्रिया नै सुन्छु म एकछिनमा है। अरू केही
कस्तो पाइयो प्रतिक्रिया यही सकिसकेपछि?
अझ राम्रो छ, अझ सुन्न पाएको छैन मलाई। धेरैजनाले रमाइलो छ फिल्म, एकदम सिम्पल तर एकदम रमाइलो इन्टरटेनिङ लाग्यो भनेर भुवन दाईले, हाम्रो दिपकजी, दिपाजी, जितु, सीतारामजीहरू जो जो आउनुभएको थियो अघि जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ, उत्साहित भएको छु।
ओके, अनि हाम्रो कान्छी नायिका भनौँ होइन, फर्स्ट टाइम आफ्नो फिल्म हेर्नुभयो, कतिको राम्रो गरे जस्तो लाग्यो, अझै के सुधार गरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो?
सुधार त धेरै गर्नुपर्ने थियो, तर राम्रै लाग्यो, राम्रै लाग्यो।
ओके, विनोदजी अलि अगाडि आइदिनु।
ए म त यहीँ पछाडि बोल्दा नि हुन्छ।
अब सुटिङ त एकदमै रमाइलो भएको थियो अरे होइन, सुटिङ रमाइलो भएको थियो कि अहिले फिल्म हेर्दा रमाइलो लाग्यो?
सुटिङ हामीले 30 दिन गरियो, 30 दिन रमाइलो गरियो। यहाँ फिल्ममा हामीले 1.5 घन्टा रमाइलो गरियो, त्यही हो, रमाइलो भएछ एकदम।
ओके, पब्लिकले कतिको इन्टरटेन गर्नुहुन्छ भन्ने आशा राख्नु भएको छ?
आश गरेका छौँ। अब इन्डस्ट्रीकै मान्छेहरू पनि धेरै राम्रो मतलब प्रतिक्रिया दिनुभएको छ, हेरेर हाँसिराख्नु भएको थियो। त्यो हिसाबले चाहिँ पब्लिकले अझै धेरै मन हाँस्नुहुन्छ होला, मन पराइदिनुहुन्छ जस्तो लागेको छ।
ओके सुरेश सर, गीत सङ्गीत तपाईँले हिट भएको छन्, फिल्म हिट हुने सम्भावना चाहिँ के कति छ?
हामीलाई अब त्यो चलचित्र हेर्नै गाह्रो हुन्छ, तर यो चलचित्र हेर्दा गाह्रो भएन, यसको मतलब चलचित्र राम्रो छ। हेर्दा हेर्दै समय सकिएको थाहा हुँदैन, चलचित्र सकिएको थाहा हुँदैन र एकदम मुड्स एन्ड मोसन्सले जसरी बाँधेर राख्छ, दृश्यहरू पनि त्यति राम्रो छ अनि सबै कुरा राम्रो छ, एक्टिङहरू, स्क्रिप्ट, स्क्रिन प्ले, यो यसको डाइरेक्सन, सबै पक्षहरू चाहिँ एकदमै राम्रो छ। त्यो भएर हामी आशा गर्न सक्छौँ आफ्नो काम हामीलाई त राम्रो होस् भन्ने लाग्छ र जति हेर्दाखेरि पनि अलिक पुगेन कि क्या राम्रो हुनु जस्तो लाग्छ, तर यसमा चाहिँ मैले सन्तुष्ट हुने धेरै ठाउँहरू पाएँ। त्यस कारणले डेफिनेटली हामीलाई दर्शकहरूले मन पराउनुहुन्छ यो चलचित्रमा।
ओके प्रमोदजी अलि अगाडि आइदिनुहोस्, पाइरहेको छ है। फिल्म हेरिसके पछाडि चाहिँ के कुरा चाहिँ एकदमै अहिलेसम्म पनि तपाईँको दिमागमा बसिरहेछ?
सुश्री सम्पत्ति त्यही नै बसिरहेको छ मेरो दिमागमा। सो फिल्म हेर्दा भनौँ त्यो एनर्जीहरू आइरहेको थियो, जति पनि फिल्म हेरिरहनु भएको थियो उहाँहरूको हाँसो होइन, जुन हाम्रो कोसिस थियो। सो मैले भनि पनि रहेको थिएँ, सुश्री सम्पत्ति रिफ्रेसमेन्ट टनिक त्यो फिल भयो मलाई।
ओके, प्रड्युसर रमेश कोइराला एकदम टोलाउनु भयो तपाईँ।
अलिक अगाडि जानु उहाँ मक्ख हुनुहुन्छ।
अब यो स्पेसल सो हो होइन, यो सोबाट चाहिँ तपाईँलाई कतिको कन्फिडेन्ट भएको छ म चाहिँ अब पैसा कमाउँछु अथवा दर्शकहरू धेरैभन्दा धेरै हलसम्म जानुहुन्छ भनेर?
हजुर। सबभन्दा त अब आज हामीले डाक्टर साहबले भनिहाल्नुभयो होइन, आज हाम्रो यो अलिकति स्पेसल सो हो, नजिकका साथीभाइ र अलिकति अब भनौँ फिल्म सम्बन्धी बुझेका सबै सिनियर कलाकार, सिनियर आर्टिस्टहरू होइन, लाई चाहिँ म एकचोटि फिल्मको टेस्ट पनि उनीहरूले देखायो। उहाँहरूको सबैको प्रतिक्रिया चाहिँ सुन्दाखेरि र तपाईँलाई अब हामीले भन्दा पनि तपाईँले धेरैजना इन्टरभ्यू दिइसक्नुभयो, फिल्म इन्टरटेनिङ बनेको छ। फिल्म हलमा आएपछि चाहिँ हामी भन्छौँ नि आजभोलि पैसा वसुल फिल्म हो यो चाहिँ, हलमा गएर मजाले इन्टरटेनिङ गर्ने, आफ्नो पैसाको सदुपयोग होस् भन्ने कुराहरू चाहिँ सबैले चाहन्छ र त्यो कुराहरू गर्नुभएको छ। जहाँसम्म लाग्छ फिल्म राम्रो बनाएछु भन्ने चाहिँ मलाई लाग्छ र राम्रो चल्नु पर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ एज अ प्रड्युसरको हिसाबले। तर त्यो चाहिँ सबै दर्शकको हातमा हो। दर्शकहरू सबै चाहिँ अब आउने मङ्सिर 28 गते पर्सि शुक्रबारदेखि चाहिँ हलमा आएर एकचोटि यो फिल्म हेऱ्यो भने चाहिँ म एकदम ग्यारेन्टी भन्न सक्छु तपाईँहरूको पैसा 100% वसुल हुन्छ।
Thank you so much. Jay Sushri Sampati.
सब।